साथीहरू, अहिले भने हामीले बुहारी सिरियलको नयाँ भागमा हामीले मुनालाई एकदमै षड्यन्त्रकारीको रूपमा देख्न सक्छौँ। मुना अहिले रामसँग धेरै नै झगडा गर्न थालेकी छिन्। त्यति मात्र नभएर मुनाको पेटभित्र भएको बच्चा रामको नभएर मुनाको आफ्नै प्रेमीको हुन्छ। अहिले भने मुना रामसँग कसरी छुटकारा पाउने भनेर विभिन्न योजनाहरू बनाइरहेकी छिन्। रामसँग डिभोर्स पाउनको लागि भनेर मुनाले अहिले धेरै नै षड्यन्त्रहरू रचिरहेकी छिन्। अर्कोतिर भने मुनाकी आमा दुर्गाले अहिले भने श्रुति अनि सम्झनालाई आफ्नो पक्षमा लिएकी छिन्। मुनालाई साथ दिनु अनि मुनालाई दुःख दिने सबैलाई सजाय दिनु भन्दै श्रुति अनि सम्झनालाई दुर्गा आमाले आफ्नो पक्षमा लिएकी छिन्। त्यति मात्र नभएर दुर्गा आमाले श्रुति अनि सम्झनालाई पैसा पनि दिएकी छिन्। रामको घर पनि अब श्रुति अनि सम्झनाको नाममा पास गरिदिन्छु भन्दै दुर्गा आमाले श्रुति अनि सम्झनालाई धेरै नै लोभ अनि लालच देखाएकी छिन्। अर्कोतिर भने मुना कसरी रामबाट डिभोर्स लिने भनेर विभिन्न योजनाहरू बनाइरहेकी छिन्। तर राम भने मुनालाई डिभोर्स दिन तयार छैनन्। तिम्रो प्रेमी को हो, घरमा ल्याऊ अनि म तिमीलाई त्यहीसँग बिहे गरेर पठाइदिन्छु अनि मात्र डिभोर्स दिन्छु भन्दै रामले मुनालाई सम्झाइरहेका छन्। त्यति मात्र नभएर हामीले बुहारी सिरियलको अन्तिममा कमलाले चाहिँ रामको टाउकोमा हानेको देख्न सक्छौँ। किन कमलाले रामको टाउकोमा हानिन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा उठेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला।